पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। समादरणीय भक्त सज्जन श्रोता महानुभावहरू, कर्म भक्ति र ज्ञानको संवाहक सनातन टेलिभिजन मार्फत हामीले वैदिक सनातन ग्रन्थहरूको प्रवचन सुनिरहेका छौँ। आद्य जगद्गुरु भगवान शङ्कराचार्यद्वारा रचना गरिएको वेदान्त प्रकरण ग्रन्थ आत्मबोधको प्रसङ्ग चलिरहेको छ। हृदयमा भक्ति देवीलाई विराजमान गराएर यस दिव्य सत्सङ्गमा समुपस्थित हुनुभएका हजुरहरू सम्पूर्णमा एकमुष्ट नमनपूर्वक स्वागत गर्न चाहन्छु। हिजोको प्रसङ्ग चलिरहेको थियो। यो सम्पूर्ण यो जगत प्रपञ्च सपना जस्तो मिथ्या छ। मिथ्या भएर पनि व्यवहार कालमा अज्ञानताको कारणले गर्दा सत्य जस्तो देखिन्छ। बुझेर हेर्दा परमार्थ अवस्थामा यो सम्पूर्ण जगत प्रपञ्च स्वप्न जस्तै मिथ्या छ भन्ने प्रसङ्ग चलिरहेको थियो। सुक्ति र रजतको दृष्टान्तपूर्वक निरूपण गर्यौं। सचिदात्मन्यनुस्यूते नित्ये विष्णौ प्रकल्पिताः व्यक्तयो विविधाः सर्वा हाटके कटकादिवत्। अर्को प्रसङ्गमा यहाँ बताउनुहुन्छ, यो ब्रह्मस्वरूप भएको यो आत्मा जुन छ, ब्रह्मदेखि अभिन्न भएको यो आत्मा जुन छ, यो कस्तो प्रकारले नित्य छ र व्यापक छ भन्ने प्रसङ्ग प्रश्न पार्नु भएको छ यहाँ। ब्रह्ममा सम्पूर्ण दृश्य प्रपञ्च मायाद्वारा कल्पित भएको हो। मायाले गर्दा नै एउटै ब्रह्म अनेक उपाधिभित्र गएको जस्तो देखिन्छ भन्ने प्रसङ्ग प्रश्न पार्नु भएको छ है। सचिदात्मनि अनुस्यूते नित्य विष्णौ सर्वाः विविधाः व्यक्तयः हाटके कटकादिवत् प्रकल्पिताः। यसको अन्वय के भन्नुहुन्छ यहाँ? यो सचिदात्मनि भनेको यो सचिदानन्द स्वरूप भएको आत्मामा त्रिकालाबाध्य जुन सतस्वरूप ब्रह्म छ, यो ब्रह्ममा अनुस्यूत अर्थात् यो जगत प्रपञ्च सबै चाहिँ के भएको छ, उनिएको छ हजुरहरू, है, उनिएको छ, ब्रह्ममा उनिएको छ। यो नित्य सर्वत्र अनुगत व्यापक परमात्मा जो सबैको उपादान छ, त्यसमा देवता, तिर्यक, मनुष्य, देवता, पशु, पंक्षी जति पनि छन्, यी सबै चाहिँ स्थावर एवं जङ्गम जति पनि प्राणीहरू छन्, उपाधिले युक्त भएका जीवहरू छन्, यी सबै सुवर्णमा, सुनमा गहनाहरू कल्पना गरिए जस्तो त्यही व्यापक सच्चिदानन्द स्वरूप ब्रह्ममा चाहिँ कल्पना गरिएको हो, कल्पित छन्। अज्ञानताको कारणले गर्दा कल्पित भएका हुन्थ्यो पनि, अज्ञानता भएर सारा कल्पित भएको छ, ज्ञानमा यी सबैको अस्तित्व छैन है। मयि सर्वमिदं प्रोतं सूत्रे मणिगणा इव। भगवान योगेश्वरले गीतामा बताउनु भयो नि, हे अर्जुन, यो सम्पूर्ण संसार धागोमा मणिका दाना उनिए जस्तो म परमात्मामा यो जगत प्रपञ्च सबै उनिएको छ भन्नुभएको छ नि भगवान। यस्तै प्रकारले यी जति पनि उपाधिले युक्त भएका जीवहरू छन् नि हजुरहरू, है, जरायुज, अण्डज, स्वेदज, उद्भिज्य आदि, है, सालनाल आदिबाट जन्मिएका प्राणीहरू, अन्डाको माध्यमबाट जन्मिएका प्राणीहरू, पसिना आदि फोहोरबाट उत्पन्न हुने प्राणी एवं भुइँलाई फुटाएर निस्किने वृक्ष आदि प्राणीहरू, यी सबै जति पनि 84 लाख योनि यन्त्रमा घुमिरहेका यी प्राणीहरू छन्, यी सबै प्राणी, यति मात्रै होइन, देवतासम्मका सम्पूर्ण प्राणीहरू है, त्यो सच्चिदानन्द स्वरूप ब्रह्ममा उनिएका छन्। जसरी मणिका दानाहरू धागोमा उनिएर माला बन्न लागेको हुन्छ, दिव्य माला बनेको हुन्छ हजुरहरू, दिव्य माला हुन्छ। माला बन्न पहिला त धागो चाहिन्छ, तर धागोको अस्तित्व खासै कसैले ध्यान दिँदैन, मणिका दाना नै हेर्न अगाडि तम्सिरहेको हुन्छ। यसै गरी यी सम्पूर्ण विश्व प्रपञ्चका उपाधिहरू, मायाका कार्यहरू सबै ब्रह्ममा उनिएका छन्, कल्पित भएका छन्, प्रकल्पिता विशिष्ट प्रकारले कल्पना गरिएका छन्, कल्पित भएका हुन्, आरोपित भएका छन्, आरोप भएका छन् यिनी सबै। यो आरोप भएका यी चिजहरू अज्ञानताको कारणले गर्दा हामीलाई सत्य लाग्छ, तर वास्तवमा यी सबै उपाधि हुन् भन्ने जान्नुपर्दछ भन्नुहुन्छ। सचिदात मन्यनुस्यूते नित्य विष्णु प्रकल्पिता। विष्णु भनेको त्यो व्यापक परमात्मामा, सर्वत्र पुगेको परमात्मामा अनुगत छन्, उनिएका छन्। कसरी? जसरी धागोमा चाहिँ मणिका दाना उनिन्छन्, त्यसै गरी यहाँ चाहिँ जसरी सुवर्णमा कटक, कुण्डल, मुकुट आदि सम्पूर्ण कल्पित छन्। वास्तवमा त सुन मात्रै हो नि हजुरहरू, त्यो नित्य चिज त त्यो सुनको एउटै त्यो डल्लोमा, सुनको चाहिँ त्यो धातुमा अनेक प्रकारका गहनाहरू कल्पित हुन्छन् है। हातमा लगाउने के भन्छन् बाला, घाँटीमा लगाउने सिख्री है, नेकलेस, खुट्टामा लगाउने पाउजु होलान् सुनका, कानमा लगाउने, यी जति पनि गहनाहरूका आकृति दिएको छ यी सबै वास्तवमा सुवर्ण नै हुन्, तर सुवर्णलाई आकार प्रकार दिनाले अन्य गहनाको नाम रूप उपाधि दिएको छ। यस्तै गरी व्यापक परमात्मा त्यो विष्णु है, ब्रह्ममा यी सबै उपाधिगत वस्तुहरू सबै कल्पित भएका छन् है। अर्थात् यी सबै उसैमा कल्पना मात्रै गरिएको हो, यिनको कुनै अस्तित्व छैन, स्वप्नवत मिथ्या नै हुन्। किनभने यी कल्पित वस्तुको अधिष्ठानलाई छोडेर कुनै पनि अस्तित्व छैन है। रसीमा कल्पित भएको सर्पको रसीरूप अधिष्ठानलाई छोडेर कुनै अस्तित्व नै छैन हजुरहरू। सुवर्णमा कल्पित भएका ती गहनाहरू जति पनि छन्, सुनलाई यदि झिक्दिने हो भने ती गहनाको कुनै अस्तित्व नै छैन है। त्यही सुनलाई नै गहना आदि कार्य रूपमा मानिएको हो। यसैले कल्पित जति पनि वस्तु हुन्छन् तिनी है अधिष्ठानातिरिक्त यिनीहरूको कुनै पनि सत्ता नहुने हुनाले ब्रह्मबाट यिनी अभिन्न नै छन्, ब्रह्म स्वरूपै हुन्, तर अर्को रूपमा देखिएका मात्रै हुन्, अध्यस्त भएका मात्रै हुन् है। यही बताउनु हो। यथाकाशस्थितो नित्यं वायु सर्वत्रगो महान तथा सर्वाणि भूतानि मत्स्थानित्युपधारय। भगवानले गीतामा बताउनु, जसरी त्यो वायु, त्यो आकाशमा अवस्थित भएको वायु जुन हुन्छ नि, हावा है, त्यो आकाशमा अवस्थित भएको त्यो हावा आकाशलाई छोडेर अन्यत्र जान सक्दैन, या व्यापक आकाशमा नै अवस्थित हुन्छ। यस्तै गरी म व्यापक परमात्मामा यी सम्पूर्ण भूत प्राणीहरू निर्लिप्त रूपमा चाहिँ अवस्थित छन् भन्नुहुन्छ नि भगवानले। किन भन्दा भगवानको यो निर्गुण निराकार स्वरूप हजुरहरू व्यापक स्वरूप, सर्वत्र पुगेको स्वरूप छ, कहीँ पनि अभाव छैन। जडमा, चेतनमा है, लासमा, जीवित शरीरमा, देवतामा, राक्षसमा, मनुष्यमा, कीट पतङ्ग, जनावर, पशु पक्षी सबैतिर समभावले पुगेको त्यो विष्णु व्यापक परमात्मा छ, कहीँ पनि अभाव छैन। जसको कहीँ पनि अभाव हुन्न त्यही त व्यापक हो। हामी त यी उपाधियुक्त जीवहरू हामी सबै अथवा जगत यी सबै त व्याप्य हुन्। यो व्याप्यलाई व्यापक परमात्माले व्याप्त गर्छ, ढाकिदिन्छ है। यिनी पनि बुझेर हेर्ने हो भने ब्रह्मको सत्ताभन्दा अतिरिक्त छैनन्, तर अलग रूपमा देख्नु अज्ञान हो हजुरहरू है। यो अलग रूपमा जो देखिन्छ है, सचिदात्मन्यनुस्यूते नित्य विष्णु प्रकल्पित, नित्य स्वरूप व्यापक विष्णु त्यो ब्रह्ममा चाहिँ यी उपाधिहरू कल्पित भएका छन्। जसरी त्यो मणिमा चाहिँ अथवा त्यो सुवर्णमा चाहिँ, सुनमा चाहिँ विभिन्न गहनाहरू कल्पित भएका छन् है, यसरी व्यक्त कार्य रूपमा व्यक्त भएका छन्। यिनको पनि अधिष्ठान स्वरूप ब्रह्मलाई छोडेर यिनीहरूको कुनै पनि अलग अस्तित्व छैन हजुरहरू, अलग अस्तित्व नै छैन। यसैले यी बाहिर देखिने जति पनि नाम रूपात्मक मिथ्या जगत छन्, यी सबै है सुनमा कल्पित भएका कुण्डल, यी सुनका गहना जस्ता मिथ्या हुन्। अब ती गहना जो छन् यिनलाई पगाल्यो भने के बन्छ? सुन नै बन्ने हो, एकैछिन कल्पित भएका मात्रै हुन्। अधिष्ठानको सत्तालाई यदि छोडेर यिनको अस्तित्व स्वीकार गर्न सकिन्छ, यिनलाई सम्भवै छैन। ब्रह्म नै सबैतिर छ, यिनीहरूको अस्तित्व नै छैन, केवल ब्रह्म छ, अधिष्ठान रूप ब्रह्म छ र बल्ल यी भौतिक दृश्य पदार्थ, यी शरीरहरू अडिएका छन्। भित्र आत्मा छ र यो देह चलेको छ, संसार पनि अडिएको छ। आत्माको सत्ता यदि छोड्ने हो भने, आत्माको सत्तालाई नलिने हो भने यो कुनै पनि अस्तित्व रहँदैन यो जगत प्रपञ्चको। यसैले यो सबै नित्य ब्रह्ममा नै कल्पित भएको छ, ब्रह्ममा कल्पित भएको छ। मिथ्या भएर पनि ब्रह्ममा यी सबै कल्पित भएका छन्। जसरी सुनमा सुनका गहनाहरू कल्पित भएका छन्, सुनका गहनालाई पगालिदियो भने सुनै हुन्छ। है, ब्रह्मको यथार्थ रूपमा आफूसँग अभेद रूपमा बोध भयो भने मिथ्या रूप उपाधि सबै त्यही ब्रह्ममा गएर विलीन हुन्छन्, एक ब्रह्म मात्रै अवशेष हुन्छ। है, पूर्णमेवावशिष्यते, पूर्णम एव अवशिष्यते, पूर्ण स्वरूप ब्रह्म मात्रै शेष रहन्छ। यसैले यी कल्पित भएका वस्तु, उपाधियुक्त वस्तुहरू सबै ब्रह्मको अधिष्ठान सत्ताले गर्दा देखिएका मिथ्या वस्तु हुन्, वास्तवमा यिनी नित्य छैनन्। यसैले यी पनि ब्रह्मदेखि अभिन्न रूप छन् भनेर जान्नुपर्दछ। यसैलाई प्रश्न पार्दै अर्को दृष्टान्त उठाउनुभयो। यथाकाशो ऋषिकेशो नानोपाधिगतो विभुः तद्वेदात् भिन्नवद भाति तन्नाशे सति केवल। के भन्नुहुन्छ यहाँ? यथा नानोपाधिगतः विभुः आकाशः तद्भेदात् भिन्नवत् भाति तन्नाशे सति केवल ऋषिकेश है अस्ति, ऋषिकेश मात्रै रहन्छ। के भन्नुभयो यहाँ? अब ऋषिकम भनेको इन्द्रिय हो हजुरहरू, है, इन्द्रियलाई ऋषिकम भनिन्छ। अब इन्द्रिय, मन आदि सबैको चाहिँ अधिष्ठान भएको हुनाले, सबैको देव भएको हुनाले, नियामक भएको हुनाले त्यो परमात्मालाई ऋषिकेश भनिन्छ। इन्द्रिय, मन आदि सम्पूर्ण यी सबै के छन्? परमात्माको अधीनस्थ छन्। परमात्मा नियामक भएर रहनु भएको छ यी सबैको, यसैले परमात्मालाई ऋषिकेश भनिन्छ। त्यस्तो सर्वगत परमात्माले आफ्नो मायाबाट यी सम्पूर्ण उपाधिहरूलाई कल्पना गरेर, अर्थात् आफ्नो माया सत्तामा नै यी सम्पूर्ण उपाधिहरू, मिथ्या उपाधिहरू प्रतीत गराउँदै, है, कल्पना गर्दै आफू भिन्न जस्तो भएर देखिनु भएको छ, अलग जस्तो भएर देखिनु भएको छ। यथा काशो ऋषिकेशो नानोपाधिगतो विभुः तद्भेदात् भिन्नवद भाति तन्नाशे सति केवल। आकाशको दृष्टान्त आउँछ हजुरहरू यहाँ। एउटा आकाशमा जस्तो प्रकारले घटाकाश, मठाकाश, प्रकोष्ठाकाश, अनेक प्रकारका आकाशहरू कल्पना गरिन्छ। त्यो व्यापक आकाश जुन बाहिर छ नि आकाश, त्यो कोठाभित्र पर्यो प्रकोष्ठाकाश, मन्दिर आदिभित्र पर्यो मठाकाश, घट घैँटो रूप उपाधिभित्र पर्यो घटाकाश हुन्छ। अनेक प्रकारका उपाधिहरू कल्पना भए। एउटै आकाशलाई अलग अलग आकाश भन्नु पर्यो, घटाकाश, मठाकाश, प्रकोष्ठाकाश, महाकाश आदि अनेक यी संज्ञाहरू दिनु पर्यो नाम। किन? उपाधिको कारणले गर्दा, उपाधि भेदको कारणले गर्दा। यस्तै प्रकारले यी शरीर आदि उपाधिभित्र प्रवेश गरेको मानेर त्यो ऋषिकेशलाई, त्यो परमात्मा, त्यो आत्मालाई अलग अलग जस्तो मानिएको छ। तद्भेदात भिन्नवद भाति, ती भेदले गर्दा, के के भेदले?
घट मठ प्रकोष्ठ आदि भेदले गर्दा आकाश अनेक रूप भए जस्तै यी देह बाहिर यो व्यष्टि देह एवं समष्टि देह यो संसार प्रपञ्च है, स्त्री पुरुष जनावर पशुपक्षी आदि अनेक प्रकारका उपाधिहरू छन् नि हजुरहरू। शरीर, यी शरीर रूपी उपाधिको भेदले गर्दा तद्भेदात भिन्नवत भाति अलग अलग जस्तो देखिन्छ। ऊभित्रको आत्मा मभित्रको आत्मा हैन, यी सबै अलग अलग जस्तो देखिन्छ। वास्तवमा बुझेर हेर्ने हो भने त एउटै छ, केही पनि फरक छैन, एउटै हो। तन्नासे सती केवल, अब उपाधि नाश भयो भने त के हुन्छ? एक ब्रह्म मात्रै रहन्छ। उपाधि जब नष्ट हुन्छ, उपाधि नष्ट भइसक्यो भने त्यो ब्रह्म एक नै हुन्छ। अथवा ब्रह्मैक्य ज्ञान भइसकेपछि देहादि उपाधिभित्र भएको त्यो ब्रह्म आत्मा देह आदिलाई मिथ्या बोध गरेर है केवल आत्मस्वरूप परिशिष्ट भएर भास्दछ, भासित हुन्छ। जसरी एउटै आकाश मठ घट आदि उपाधिमा नाना भिन्न भिन्न स्वरूपमा चाहिँ प्रतीत हुन्छ, घटाकाश मठाकाश आदि, यस्तै गरी त्यो व्यापक आत्मा, त्यो ऋषिकेश स्वरूप आत्मा पनि इन्द्रिय मन आदिको अधिष्ठान स्वरूप भएको त्यो ब्रह्म पनि विविध उपाधिभित्र पर्दा स्थूल शरीर रूपी उपाधि, सूक्ष्म कारण आदि उपाधि, व्यष्टि समष्टि आदि उपाधिले गर्दा भिन्न भिन्न जस्तो आभास हुन्छ। तर तन्नासी सती केवल, त्यो नाश भइसकेपछि चाहिँ एक नै हुन्छ। अष्टवक्रले पनि त्यही प्रश्न पार्नुभयो। एकम सर्वगतम व्योम बहिरन्तर यथा घटे नित्यम निरन्तरम ब्रह्म सर्वभूतगणे तथा। एउटै सबैतिर पुगेको त्यो आकाश बाहिर र भित्रको भेद हुन्छ के कारणले? उपाधि घट मठ प्रकोष्ठ आदि उपाधिले गर्दा यो बाहिरको आकाश यो भित्रको आकाश यस्तो भेद हुन्छ। अनि त्यो घटरूप उपाधि फुट्यो भने महाआकाशमा घट आकाश महाकाशमा मिल्यो भनिएको हुन्छ। बुझेर हेर्ने भने त्यो महाकाश कहिल्यै पनि घटाकाश भएकै छैन, तर घटरूप उपाधिले भनिदिनु परेको छ। बुझेर हेऱ्यो भने यो ब्रह्म कहिले जीव भएकै छैन, तर यी अज्ञानका उपाधिले गर्दा भनिदिनु परिराखेको छ व्यवहार कालमा। यसलाई जान्ने अन्तस्करण मलिन सत्वप्रधान हुनाले, अज्ञानग्रस्त हुनाले, बोध नगर्नाले भनिदिनु परेको छ। वास्तवमा त्यो ब्रह्म कहिले टुटेकै छैन। बाहिर र भित्रको भेद नै जसरी आकाशको वास्तवमा भएको होइन, घटरूप उपाधिले बनाइदिएको जस्तै हो। यसै गरी त्यो नित्य निरन्तर ब्रह्म जुन छ त्यो सम्पूर्ण भूतहरूमा स्थित हुँदै अद्वैत भावमा एक स्वरूपमा रहेको हुन्छ। अब ती है देहरूप उपाधि नष्ट भइसकेपछि ब्रह्मज्ञानद्वारा यदि देहलाई नष्ट मिथ्याबोध गरिदिने हो भने सबैभित्र बसेको ब्रह्म एक हुन्छ हजुरहरू। यसैले ब्रह्मज्ञानीले सबै मानव पशु पंक्षी सबैभित्र एउटै आत्मा देखेका हुन्छन्। हामीले अलग किन देख्छौँ? अज्ञानताको कारण, अज्ञानको शिकार भएर, अज्ञानको भुमरीमा परेर अलग अलग जस्तो देख्छौँ। बुझेर हेर्ने हो भने एक छ, दुई छँदै छैन, त्यहाँ छँदै छैन। तद्भेदात भिन्नवत भाति, त्यो भेदले गर्दा, उपाधि भेदले गर्दा भिन्न जस्तो, भिन्न वद भन्नुभएको छ, भिन्न जस्तो चाहिँ भाति देखिन्छ। तर अब जसले भिन्न जस्तो गराइदिएको थियो त्यस्तो उपाधि, शरीर रूप उपाधि ब्रह्मज्ञानद्वारा विनष्ट भयो। आफू आफ्नै अज्ञानद्वारा कल्पित भएको यो विश्व प्रपञ्च आफैमा लय भयो भने अब केवल ब्रह्म मात्रै सर्वत्र आभास हुन्छ हजुरहरू। अज्ञानताको कारणले गर्दा हामीलाई शरीर बाहिरको यो संसार यी सबै सत्य लाग्छ हजुरहरू। अनि शरीरको जब सत्तालाई हामीले सत्य मान्छौँ शरीर आदिलाई, अब ऊभित्र परेको त्यसको ऊभित्र रहेको आत्मा, मभित्र रहेको आत्मा, ऊभित्र रहेको आत्मा भन्दा यस्तो भेद बन्दछ हजुरहरू। केले? उपाधिले। है, उपाधि बुद्धि नष्ट भयो, घैँटो आदि उपाधि नष्ट भयो भने अब आकाश त आकाशै छ, टुक्रिएकै होइन, भित्र पनि होइन बाहिर पनि, समभावले सबैतिर थियो। उपाधिले भिन्न जस्तो बनाइदियो। अज्ञानबाट खडा भएको यो उपाधि बुद्धिले, उपाधि बुद्धिलाई सत्य मान्ने प्रवृत्तिले यो आत्मा अलग अलग रूपमा भाषित भएको थियो। अब ब्रह्मबोध भएर जीव र ब्रह्मको एकता भइसकेपछि जीव ब्रह्मैक्य बोध भइसकेपछि अब केवल त्यो ब्रह्म मात्रै अवस्थित हुन्छ। सम्पूर्ण उपाधिहरू विलय भइसकेपछि अब केवल ब्रह्म नै आभास हुन्छ। मिठो दृष्टान्त, आकाशमा कल्पित भएका घट मठ प्रकोष्ठ आदि उपाधि नष्ट भएपछि ती आकाश महाकाशमा विलीन भएको मानिन्छ उपाधिले गर्दा। अब उपाधि नष्ट भए, यी अब देहादि उपाधि त एकैपटक नष्ट हुँदैनन्, हामीले गर्न पनि सक्दैनौँ। केबाट सम्भव छ यो आत्यन्तिक प्रलय, अर्थात् जीव र ब्रह्मको बिचमा एकता भएर उपाधिलाई मिथ्या बोध गर्न सक्ने क्षमता भएपछि उपाधि सबै हटे, अब सबैभित्र बसेको ब्रह्म जुन छ त्यो एक रूपमा आभास हुन लाग्यो। यही बेलामा अहम ब्रह्मास्मि, म ब्रह्म हुँ, सबैतिर व्यापक भएको ब्रह्म हुँ, पूर्ण स्वरूप ब्रह्म हुँ, यस्तो बोध हुन्छ हजुरहरू। ब्रह्मको बोध हुन्छ। यसैले बताउनु भयो यहाँ अनेक उपाधिको कारणले गर्दा एउटै आकाश, घटाकाश, मठाकाश, प्रकोष्ठाकाश आदि है अनेक नामको भए जस्तै यो ब्रह्म पनि अनेक उपाधिभित्र देवता, मनुष्य, पशु पंक्षी, नर नारी है, व्यष्टि समष्टि, शरीर आदि यी सबैभित्र पर्दा अलग अलग व्यवहार भएको छ। यी सबैलाई मिथ्या बोध गरिसकेपछि जीव र ब्रह्मको बीचमा एकता बोध भएपछि अब सबैतिर एउटै आत्माको बोध हुन्छ, दुई भन्ने चिजै छैन, यही बताउनु भयो है। अब फेरि शङ्का उत्पन्न हुन्छ, सबै देहमा तत्तद जाति आदिबाट सम्बन्ध भएको यो आत्मा नित्य मुक्त कसरी हुन्छ त? त्यसो भए सबै देहभित्र बसेको। यो विषयमा जिज्ञासाको समाधान गर्नुहुन्छ। नानोपाधि बसा देव जाति नामाश्रमान्दय आत्मन्यारोपितास तोये रस वर्णादि भेदवत। के बताउनुहुन्छ यहाँ? यथा नानोपाधिगतः है, नाना उपाधि वसात एव तोये रसवर्णादि भेदवत आत्मनि जाति नामा श्रमादय आरोपिता सन्ति। यस्तो अन्वय गर्नुपर्छ यसको। कसरी? नाना उपाधिले संयुक्त भएको यो आत्मामा जाति, वर्ण, नाम, रूप आदि आरोपित भएका छन्। अर्थात् यी सबै माया कल्पित हुन्, यही आत्मामा कल्पित भएका त हुन्। यो मानव देहमा जाति आदि छन्, स्त्री जाति, पुरुष जाति छन् नि, जाति जति पनि है, मनुष्य जाति, पशु पंक्षी आदि जाति जति पनि कल्पित भएका छन्। यो केले? उपाधिको कारणले गर्दा, अज्ञानताको कारणले गर्दा जाति, वर्ण है। अब यही मनमा सत्वगुण हाबी हुँदा, अर्थात् यो शरीरले सत्वगुणी कर्म गरेर मनलाई सत्वगुणी बनाउँदा यसलाई ब्राह्मण भनियो। रजोगुणी कर्म गरेर रजोगुण हाबी हुँदा क्षत्रिय, रजोगुण र तमोगुणको मिश्रित रूप वैश्य, तमोगुण अधिक हुँदाखेरि शूद्र आदि। ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र यो सबै केले कल्पित भयो? यो देहले कल्पित भएको, शरीरले। अनि यो शरीरमा रहने गुण, सूक्ष्म देहभित्र रहने गुण आदिले गर्दा वर्णभेद जुन, वर्ण विभाजन जुन जुन देखियो कर्म र गुणका आधारमा, यी सबै के हुन्? शरीरमा भएका हुन्। तर यो शरीर रूप उपाधि आत्मामा कल्पित भएको हो भन्ने नजान्नाले हामीले आफूलाई जातिवाला, वर्णवाला यस्तो मान्यौँ। यसै गरी नाम है, राम, श्याम, हरि है, यी विभिन्न प्रकारका जो नामवाला छन् नि, यी नाम पनि के कारणले गर्दा भयो? उपाधिमा नाम भयो, त्यो उपाधि लिएर उपदेय ब्रह्ममा लिएर कल्पित गर्दा, अर्थात् त्यसमा आरोप गर्दाखेरि अब नामवाला भयो। तपाईँको नाम के हो भनियो भने के भनिन्छ? हामी आफ्नो नाम भन्छौँ। हामी ब्रह्मस्वरूपको कुनै नाम छ? छैन। रूप छ कुनै? छैन। रूप त इन्द्रियले प्रत्यक्ष गर्ने हो, ब्रह्मको कुनै रूप छ? छैन। यदि रूप हुँदो त यो अनित्य हुन्थ्यो हजुरहरू। आदि सबै के छन्? यी सबै जाति, वर्ण, नाम, रूप, यी उपाधि, यी सबै कल्पित हुन् हजुरहरू। यी सबै उपाधिको वशमा परेर व्यक्तिले कल्पना गर्ने चिज हुन् है यी सबै। अनि आश्रमादय, आश्रम आदि जति पनि छन् नि हजुरहरू है, यो ब्रह्मचर्य, वानप्रस्थ, गृहस्थ सन्यास है, ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ र सन्यासी आश्रम भेद जति पनि छ, यो पनि त शरीरकै हो नि। आत्मामा कुनै भेद छ? छैन। ज्ञानीले यसैले यी उपाधि भेद हेर्दैनन् कसैलाई, सानो ठुलो उच निच यस्तो दृष्टि ज्ञानीको हुँदैन। किन? उपाधि बुद्धि नष्ट भइसकेको छ। जसको उपाधि बुद्धि छ त्यसले भेद गर्छ यी चिजमा, केमा? जातिमा, वर्णमा, नाममा, रूपमा, आश्रम आदिमा। कुनै त्याग मार्गमा छ भने पनि उसले सबैलाई सहज रूपमा लिएको हुन्छ। किन? उपाधि बुद्धि नष्ट भयो। यदि त्यहाँ भेद बुद्धि हाबी भयो भने त त्यो कसरी ज्ञानी बन्न सक्छ, कसरी ब्रह्मबोध हुन सक्छ? सक्दैन। समदर्शीले कहिले पनि उपाधिमा भेद गर्न सक्दैन हजुरहरू है। नाना उपाधि संयुक्त आत्मामा जाति वर्ण नाम रूप आश्रम आदि जति पनि कल्पना भएका छन्, मिथ्या भएर पनि कल्पना गरिएको छ है। आत्मन्यारोपितास त्वे रस वर्णादि भेदवत। जसरी उदाहरण दिनुहुन्छ, स्वाभाविक रूप जुन मधुर जल छ यसमा है अमिलो, रातो, पहेँलो आदि अनेक चाहिँ रूप एवं स्वाद प्रतीत हुन्छ नि हजुर। किन? केही चिज मिसाएर यो हुने हो नि, केही चिज मिसियो भने त्यही हुने हो। जलको स्वाद के छ खासमा? मिठो छ, तर कस्तो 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 पनि छैन हैन, मिठो मात्रै छ। अब यसमा चिनी हालिदियो भने गुलियो हुन्छ। अब ओहो यो पानी त गुलियो पानी रहेछ भन्छौँ हामी, किन? त्यो त गुलियो गएर संयोग भयो। अब आत्मामा कल्पित भयो त्यो उपाधि, अनि ओहो यो त यो वर्णको, यो आश्रमको, यो जातिको, यस्ता भेदहरू हुन्छन्। शुद्ध जलमा गुलियो, नुनिलो आदि विभिन्न, तितो आदि, अमिलो आदि विभिन्न स्वादयुक्त वस्तुहरू मिसाइदियो भने जस्तो प्रकारले त्यस्तै त्यस्तै बन्छ। यो आत्मामा पनि जाति, नाम, आश्रम, वर्ण है रूप आदिको कल्पना गर्नाले त्यस्तै त्यस्तै मानिएको छ। वास्तवमा त्यो अलग उपाधिले गर्दा त्यस्तो भएको है। अब रङ लगाएर मिसाइदियो भने रातो रातो पानी भयो, पहेँलो राखिदियो पहेँलो पानी आदि भयो। त्यस्तै त्यस्तै द्रव्यले गर्दा त्यस्तै त्यस्तै जस्तो बनाइदिन्छ। वास्तवमा होइन, फेरि वास्तवमा त्यसको स्वरूप त्यस्तो होइन। आत्मामा पनि यी कल्पित भएका उपाधिले त्यस्तै त्यस्तै बनाइदिएको छ, वास्तवमा चाहिँ छैन है, वास्तवमा चाहिँ त्यो छैन। यो कुरा बुझ्नुपर्दछ। यसैले नानोपाधि बसादेव, नाना उपाधिको बसले युक्त मान्नाले जाति नामाश्रमादय, जाति वर्ण नाम रूप आश्रम आदि आरोपित भएका छन्, माया कल्पित भएका छन् आत्मामा सबै। आत्मनेवा रोपितास, आत्मन्या रोपितास तुए है, आत्मनि आत्मामा आरोप भएका छन्। जसरी जलमा विभिन्न प्रकारका रसहरू है यस्ता वस्तुहरूको आरोप भएर त्यो जल पानी, अमिलो पानी, गुलियो पानी, रातो पानी यस्तो भेद भएको जस्तै गरी यो यस्तो यो यस्तो भनिएको छ। उपाधि भेदले मात्रै हो है, उपाधि मुक्त ब्रह्ममा यी कुनै पनि भेद छैनन् हजुरहरू है, कुनै पनि भेद छैन, कति पनि भेद छैनन् है, यो कुरा बुझ्नु पर्दछ। यसैले आजको प्रसङ्गमा भगवान शङ्कराचार्यले यो प्रपञ्च मायाबाट कल्पित भएको प्रपञ्च कसरी आत्मामा गएर कल्पना गरिएको छ भन्ने प्रसङ्ग बुझाएर सच्चिदानन्द स्वरूप आत्मा जुन व्यापक आत्मा हो त्यसमा यी विभिन्न प्रकारका व्यक्त वस्तुहरू सुनमा गहना कल्पित भए जस्तो कल्पित भएका छन् है। यो इन्द्रियहरूको अधिष्ठान स्वरूप भएको ब्रह्ममा कसरी जस्तो प्रकारले घटाकाश आदि मठाकाश आदि त्यो महाकाशमा कल्पित भएका छन्, त्यस्तै गरी यी उपाधि पनि कल्पित भएका छन्। तन्नासे सती केवल, उपाधि नष्ट भएपछि ब्रह्म मात्रै अवशेष हुन्छ भन्ने प्रसङ्ग बुझाउनु भयो।